हेलो साथीहरू, नमस्कार। के छ, आराम कुशल हुन्छ? खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो ल्याउने क्रममा आज फेरि नयाँ धमाकेदार त होइन, सामान्य खालको भिडियो लिएर आएको छु। एउटा खानाको रिभ्यू भनौँ। यो सिङ्गापुरबाट आउँदो रहेछ है। यो हेर्नु न, टोङ गार्डेन नामक यो बिन्स स्न्याक्स भनौँ न, यो चाहिँ तपाईँको 150 रुपियाँमा हाम्रो नेपालमा धमाधम बिक्री हुँदो रहेछ। सायद जहाँ पाए त्यहीँ त पाइँदैन होला, विशेष पसलहरू मार्टतिर पाइन्छ होला। यो ट्राई गर्छु म। अनि यो खाना लायक छ छैन, 150 हालेर सिङ्गापुरबाट आएको माल के छ त यसको, हेरौँ, विचार गरौँ। भिडियो अन्तसम्म हेर्नुहोला अनि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नुहोला। यो त्यो भन्ने छैन, खानपिन सम्बन्धीका ए टु जेड भिडियो हेर्नको लागि मसँग जोडिनुहोला। ढिला नगरिकन भिडियो यो हो माल है। तपाईँको 120 ग्राम हुँदो रहेछ। यसलाई खोलौँ है त। यही हो माल। अब तपाईँको यही राजमाको दाना त होला यो। ल ट्राई गरौँ है त। ल, तपाईँको एउटा सामान्य राजमाको दाना त होला यो है। यसलाई यति दामी बनाएर सिङ्गापुरबाट पठाइरहेको छ। हेर्नु त हामी कति पछाडि छौँ। यो त प्रशस्त पाइन्छ नि त, फल्छ हाम्रै ठाउँमा। नयाँ टेस्टको लागि तपाईँको दामी नै रहेछ। एकपल्ट किनेर ट्राई गर्दाखेरि खेर जाँदैन। तपाईँको यसको स्किन सहित रहेछ। स्वास्थ्यको हिसाबमा पनि अलिकति राम्रै हुन्छ होला। अनि तपाईँको यो खाँदाखेरि चाहिँ प्याज र लसुनको दामी बास्ना आउने क्या। प्याज र लसुनको कम्बिनेसन चाहिँ एकदम मजाले मिलाएको रहेछ। स्न्याक्स आइटममा केही नयाँ ट्राई गर्नुहुन्छ भने पक्कै एकपल्ट ट्राई गर्दा हुने रहेछ। अब यहाँभन्दा त के भन्नु, भिडियो अन्त गरौँ। म यसलाई 10मा 8 दिन चाहन्छु। एउटा यो दानाबाट यति मिठो बनाउनु भनेको मेरो लागि चाहिँ उमङ्गको नै कुरा हो। म चाहिँ हर्षित भएँ यो उत्पादन कसले पठायो। ठिक छ, एकपल्ट ट्राई गर्नु होला। अनि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। Bye, love you.